हेलो एभ्रिवान, आज हामी हेक्सागोनल बेस प्रिजमलाई चाहिँ पर्सपेक्टिभ ड्रइङमा कसरी बनाउने भन्ने कुरामा डिस्कसन गर्छौँ। यसको लागि हामीलाई एउटा क्वेसन छ। क्वेसन यस प्रकार छ, Hexagonal prism of side base 20 mm and height 40 mm भनेको छ। भनेपछि हेक्सागोनल बेस प्रिजमको एकचोटि पिक्चर हेरौँ। यसमा चाहिँ हामीलाई के भनेको छ त, यसको जुन साइड बेस छ यो 20 mm छ र यसको हाइट भनेको 40 mm छ। Rest with its base on the ground भनेपछि यसको बेस चाहिँ ग्राउन्डमै छ। One of its rectangular faces is inclined at 30 degree to the picture plane भनेपछि रेक्टेङ्गुलर फेसेस भनेको यो फेसेसहरूलाई रेक्टेङ्गुलर फेसेस भन्छ र यो चाहिँ 30 डिग्री इन्क्लाइन्ड छ पिक्चर प्लेनसँग। And the vertical edge near to PP is 15 mm behind it. कुनै एउटा भर्टिकल एज जुन नियर टु PP छ त्यो चाहिँ 15 mm पछाडि छ त्योभन्दा भनेको छ। र अब स्टेसन पोइन्टको पोजिसनहरू हेरौँ। स्टेसन पोइन्टहरू चाहिँ कहाँ कहाँ छ त, 45 mm in front of the picture plane, 65 mm above the ground and lies in the central plane which is 15 mm right to the nearest vertical edge भनेको छ। अब सेन्ट्रल प्लेन भनेको जुन स्टेसन पोइन्ट पर्छ त्यही प्लेनलाई चाहिँ सेन्ट्रल प्लेन भनिन्छ। भनेपछि यो सेन्ट्रल प्लेन जुन चाहिँ 15 mm right of the nearest vertical edge छ भनेको छ। भनेपछि यो चाहिँ स्टेसन पोइन्टको पोजिसन दिएको भनेपछि 15 mm राइटमा छ स्टेसन पोइन्ट, के भन्दा त नियरेस्ट भर्टिकल एज भन्दा। क्वेसन बुझिसकेपछि हामीले फर्स्ट काम के गर्छौँ त, पिक्चर प्लेन बनाउँछौँ। यो पिक्चर प्लेन बनिसकेपछि अब हेरौँ त 15 mm बिहाइन्ड छ भनेको छ हेक्सागोनल बेस प्रिजमको जुन एज छ एउटा, भनेपछि हामीले 15 mm बिहाइन्ड एउटा लाइन तानौँ र जुन हाम्रो रेक्टेङ्गुलर एजेस यो फेसेस छ, यो कुनै एउटा रेक्टेङ्गुलर फेसेस चाहिँ कति डिग्रीमा इन्क्लाइन भनेको छ त 30 डिग्रीमा। भनेपछि टपदेखि हेर्ने बेला रेक्टेङ्गुलर फेसेस भनेको हेक्सागनको एउटा साइड हो, भनेपछि त्यो कतिमा छ त हाम्रो 30 डिग्रीमा इन्क्लाइन छ। यो 30 डिग्रीमा इन्क्लाइन भइसकेपछि हेक्सागनको साइड बेसको लेन्थ कति छ त 20 mm, त्यसैले 20 mm राखौँ। 20 mm राखिसकेपछि त्यसको नाम एबी दिउँ। अब यसबाट हामीले हेक्सागन बनाउँछौँ। हेक्सागन बनाउन सर्कलबाट मेथडबाट सजिलो हुन्छ र त्यसको लागि हामीलाई सेन्टर चाहियो। यसको लागि हामीले के गर्छौँ त त्यही 20 mm रेडियस लिएर ए भन्ने पोइन्टदेखि पनि आर्क बनाउँछौँ र बी भन्ने पोइन्टदेखि पनि आर्क बनाउँछौँ। भनेपछि बीलाई सेन्टर मानेर 20 mm को रेडियस लियौँ एबाट र एलाई सेन्टर मानेर बीबाट अर्को आर्क लियौँ। त्यो आर्क दुईवटा आर्कको इन्टरसेक्सन पोइन्ट भनेको सर्कलको सेन्टर मानेर त्यहाँदेखि हामीले सर्कल बनाउँछौँ। अब यो जुन सर्कल बनाइसकेपछि यो आर्कहरूले इन्टरसेक्ट गरेको सर्कलको सर्कमफेरेन्समा इन्टरसेक्ट गरेको जुन पोइन्ट छ त्यो पोइन्टहरू पनि हाम्रो हेक्सागनको कर्नर हुन्छ, त्यसमा पनि जोइन गरौँ। र त्यसपछि बाँकी रहेको कर्नर निकाल्न चाहिँ हामीले रेडियसले नै त्यही रेड पोइन्टहरूबाट, यही रेड पोइन्टहरूबाट हामीले यसरी 20 रेडियसको आर्क काट्छौँ। 20 रेडियसको आर्कले यसरी सर्कलमा काट्यौँ। काटिसकेपछि हाम्रो हेक्सागन चाहिँ कम्प्लिट हुन्छ। अब यो हेक्सागन कम्प्लिट भइसकेपछि हाम्रो स्टेसन पोइन्ट र स्टेसन पोइन्ट, होराइजन प्लेन र ग्राउन्ड प्लेनहरू क्वेसन जुन यहाँ हामीलाई दिएको छ त्यो क्वेसन चाहिँ कम्प्लिट गर्नुतिर लागौँ। क्वेसनमा भनेको कुराहरू कम्प्लिट गर्नको लागि फर्स्टमा स्टेसन पोइन्टको बारेमा हेरौँ। The station point is 45 mm in front of the picture plane. हाम्रो जुन यो पिक्चर प्लेन छ, पिक्चर प्लेनभन्दा 45 mm इन फ्रन्टमा छ। भनेपछि यसलाई होराइजन प्लेन पनि राख्न मिल्छ। 65 mm above the ground plane and lies in a central plane which is 15 mm right to the nearest vertical edge. भनेपछि नियरेस्ट भर्टिकल एज हाम्रो बी छ, बी भन्दा 15 mm राइटमा छ। भनेपछि यहाँ राइटमा हामीले स्टेसन पोइन्ट राख्न मिल्यो। त्यसपछि 65 mm above the ground भनेको छ। भनेपछि योभन्दा एचपी भन्दा ग्राउन्ड प्लेन चाहिँ 65 mm तलतिर छ भन्ने कुरा बुझिन्छ। अब यति गरिसकेपछि अब भ्यानिसिङ पोइन्टतिर लागौँ। जुन यो स्टेसन पोइन्टबाट हामीले एबीसँग एउटा प्यारलल लाइन तान्छौँ। यो जुन एबी भन्ने लाइन छ, यो एबी भन्ने लाइन छ, यो प्यारलल लाइन तान्यौँ स्टेसन पोइन्टबाट। त्यसपछि यो जुन प्यारलल यो लाइन थियो, यो लाइनसँग पर्पेन्डिकुलर हुने गरेर अर्को लाइन चाहिँ हामीले स्टेसन पोइन्टबाट तान्छौँ। यो लाइन चाहिँ यससँग पर्पेन्डिकुलर छ, यो दुईटा।
अब यति गरिसकेपछि हाम्रो भ्यानिसिङ पोइन्टहरू आउँछ। तलतिर यिनीहरूलाई एक्सटेन्ड गरिसकेपछि यसबाट प्रोजेक्सन लाइनहरू ल्याइसकेपछि यहाँ भ्यानिसिङ पोइन्टहरू लेफ्ट साइड र राइट साइडको भ्यानिसिङ पोइन्टहरू आयो। अब यो भ्यानिसिङ पोइन्ट आइसकेपछि हाम्रो लगभग क्वेसनको प्यारामिटरहरू जुन चाहिने कुराहरू थियो सबै लगभग कम्प्लिट भइसकेको छ। अब यो पर्सपेक्टिभ ड्रइङ बनाउनुतिर लागौँ। अब यो क्वेसनमा हाम्रो कुनै पनि पोइन्टहरूले जुन यो हेक्सागोनल बेस प्रिजम छ यसको कुनै पनि पार्टले पिक्चर प्लेनमा टच गरेको छैन। टच नगरेको हुँदा कुनै पनि पोइन्ट रिफरेन्स लिनको लागि हामीहरूलाई छैन। त्यसैले गर्दा रिफरेन्स पोइन्टहरू निकाल्नको लागि हामीले के गर्छौँ त, एबी, यो एबी भन्ने पोइन्टलाई, एफसिएफ भन्ने पोइन्टलाई र इडी भन्ने पोइन्टहरूलाई चाहिँ हामीले एक्सटेन्ड गर्छौँ। यसरी यो हेक्सागोनल जुन पार्ट छ त्यो पार्टलाई चाहिँ हामीहरूले ल्याएर घिसारेर ल्याएर यतातिर राखेको जस्तो भयो। यो एभ्री पोइन्टरलाई जस्तै एबी भन्ने पोइन्टरलाई पनि घिसारेर यहाँ पुर्यायौँ, सिएफ भन्ने पोइन्टलाई पनि यहाँ पुर्यायौँ घिसारेर, र इडी भन्ने पोइन्टलाई पनि यतातिर पुर्यायौँ। अब यति पुर्याइसकेपछि हामीले त्यो पोइन्टहरू जहाँ पिक्चर प्लेनमा इन्टरसेक्ट हुन्छ त्यो ठाउँदेखि भर्टिकल लाइनहरू ल्याउँछौँ, तलतिर पुर्यायौँ। र अब हेक्सागनको हाइट कति छ त हाम्रो 40 mm छ भनेपछि 40 mm हाइट चाहिँ हामीले यहाँ राख्छौँ। यति राखिसकेपछि हाम्रो यहाँ पोइन्टहरू आइसकेको छ। यो ठाउँमा एबी हुन्छ, यो तलतिरको ए ड्यास बी ड्यास हुन्छ, यहाँ CF, C dash F dash र डी, डिई र डी ड्यास ई ड्यास। यति पोइन्टहरू आइसकेपछि अब फर्स्टमा टप पार्टतिर बनाउन हामीलाई सजिलो हुन्छ भनेपछि टप पार्टतिर लागौँ। टप र बटम सँगै बनाउँदा पनि हुन्छ। अब टपको लागि सबै त्यो पोइन्टहरूबाट एबिसिडिइएफबाट हामीले भ्यानिसिङ पोइन्ट लेफ्ट साइडको भ्यानिसिङ पोइन्टमा गएर जोइन गर्छौँ। लेफ्ट साइडको भ्यानिसिङ पोइन्टमा किन जोइन गर्छौँ त, किनकि यो लाइनहरू हामीहरूको लेफ्ट साइडको यो लाइनसँग चाहिँ प्यारलल छ, त्यही भएर। अब यति गरिसकेपछि बेसको पोइन्टहरूलाई पनि हामीले लग्यौँ, जोइन गऱ्यौँ त्यही भ्यानिसिङ पोइन्टमा। अब त्यति गरिसकेपछि अब हेरौँ, अब ए भन्ने पोइन्टलाई निकालौँ। जुन ए भन्ने लाइन छ, पोइन्ट छ, त्यसलाई हेरौँ त। त्यसलाई हामीले स्टेसन पोइन्टबाट हेर्दा जुन पिक्चर प्लेनमा इन्टरसेक्ट हुन्छ त्यो पोइन्टलाई तलतिर ल्याउँ। तल ल्याइसकेपछि जुन यो ए ड्यास बी ड्यास भन्ने लाइन र एबी भन्ने लाइनमा इन्टरसेक्ट भएको छ त्यो लाइनलाई चाहिँ हामीहरूले ए ए ड्यास यो जोइन गरौँ। त्यस्तै बी भन्ने पोइन्टलाई पनि हेरौँ, त्यसलाई पनि तल ल्याउँ, त्यो पनि यही प्लेनमा पर्छ। यो बी बी ड्यास भन्ने लाइन पनि निस्क्यो हाम्रो। त्यस्तै गरेर अब सी र सी ड्यास पनि निकालौँ। सी र सी ड्यासको लागि सीमा हेरौँ हामी स्टेसन पोइन्टबाट जता इन्टरसेक्ट हुन्छ त्यो पोइन्टलाई तल ल्याउँ। तल ल्याइसकेपछि जुन हाम्रो यो सिएफ भन्ने लाइनहरू गएको छ त्यो लाइनमा इन्टरसेक्ट भएको यो पोइन्टहरू चाहिँ हाम्रो सिसी ड्यास भयो। त्यस्तै अब हामीले स्टेसन पोइन्टमा बसेर हेर्न सकिने भनेको, यतादेखि हेर्न सकिने भनेको एउटा यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट मात्र हो। पछाडिको पोइन्टहरू सबै छेकिरहेछ भनेपछि त्यो तिनवटा पोइन्टहरूको लाइन मात्र हामीले भिजुअल बनायौँ, पछाडिको पोइन्टहरू चाहिँ टपमा पत्ता लगाउँछौँ। अब हेरौँ एफ भन्ने पोइन्ट निकाल्नको लागि हामीले स्टेसन पोइन्टबाट एफ हेऱ्यौँ, त्यसलाई तलतिर झार्यौँ र त्यहाँ एफ भन्ने पोइन्ट आयो। त्यस्तै अरू पोइन्टहरू डी र ई बाँकी रहेको पोइन्टहरू निकाल्नको लागि हामीहरूले के हुन्छ त हेरौँ त टप भ्यूमा ए र ई भन्ने चाहिँ यो एई पर्ने जुन लाइनहरू छ त्यो लाइनहरू चाहिँ यो लाइनसँग यताको भ्यानिसिङ पोइन्टको यो लाइनसँग चाहिँ प्यारलल छ, यो दुईवटा लाइनहरू एई र बिडी भन्ने। त्यसैले हामीले के गर्न सकिन्छ त जुन ए र बी भन्ने पोइन्टहरूलाई छ नेक्स्ट भ्यानिसिङ पोइन्टमा जोइन गरेपछि हाम्रो अरू पोइन्टहरू पत्ता लगाउन सकिन्छ। त्यस्तै पछाडिको डी र ई भन्ने पोइन्ट आउँछ। अब यो सबै पोइन्टहरूलाई एबिसिडिइएफलाई हामीले जोइन गरिसकेपछि हाम्रो हेक्सागनको टप पार्ट चाहिँ कम्प्लिट भयो। त्यस्तै बटम पार्टको लागि चाहिँ ए ड्यास बी ड्यास र सी ड्यासलाई जोइन गरिदिएपछि बटम पार्ट पनि कम्प्लिट भयो। यति गरिसकेपछि हामीले hexagonal base prism perspective ड्रइङमा बनाउन सकिन्छ।